गैंडा स्थानान्तरणका लागि चीनबाट आएको विशेषज्ञ टोलीले अध्ययन गरिसकेको र अब केही समयमै गैंडा पठाउने तयारी भएको हो। विगतमा पनि अन्य देशबाट दुर्लभ वन्यजन्तु ल्याई प्राकृतिक प्रजनन गराएको भन्दै संरक्षणकर्मीले सकारात्मक रूपमा लिनुपर्ने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक मनबहादुर खड्काले बताउनुभयो।
वन्यजन्तु आदान प्रदान जुन गरिन्छ विश्वमा दुईटा देशको बिचमा होइन, अब यसको लागि निश्चित एउटा गैँडा भनेको हाम्रो साइटिसमा पर्दछ र एपेन्डिक्स एकमा पर्ने भएको हुनाले दुईटा राष्ट्रले हामी दिन्छौँ तपाईँलाई हाम्रो वन्यजन्तु र तपाईँ लिनुपर्छ भन्नुभन्दा पनि यो प्रोसेसमा कतिको हुन्छ होइन, लागु हुन्छ, त्यसमा निर्भर पर्छ। र अहिले हामीले सबै कुरो कम्प्लिट गरिसकेका छौँ। अहिले हाम्रो चाइनाबाट चाहिँ भाइस मिनिस्टर फ्यान च्याङ भन्ने आउनुभएको थियो। उहाँको टोली 5 जनाको हुनुहुन्थ्यो। उहाँले आएर यहाँको वातावरण हेरेर यहाँको हेबिटेट चाहिँ चाइनामा चाहिँ ठिक छ कि छैन, हाम्रो यहाँबाट लगेको गैँडाहरू बाँच्न सक्छ कि सक्दैन भन्ने किसिमले उहाँले सब हेरेर अवलोकन गरेर गइसक्नु भएको छ।
त्यस्तै चितवनबाट 5वटा गैंडा बर्दिया स्थानान्तरण गरिने निकुञ्जले जनाएको छ। हाल नेपालमा 605 गैंडा रहेका छन्। गैंडा संरक्षणका लागि लगातार शून्य चोरी शिकार वर्ष मनाएपछि गैंडाको संख्यामा वृद्धि भए पनि अहिले करेन्ट लागेर गैंडाहरू मर्ने गरेका छन्।